चिन्ता मुक्त गराउन। यो जय होस् जय होस् जय होस् टिभी जय होस् जय होस् जय होस्, यो जय होस् जय होस् जय होस् टिभी जय होस् जय होस् जय होस् टिभी जय होस् जय होस् जय होस्।
रक्षा गर नवदुर्गा देवी भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजन र हरि बोहरा फेसबुकमा स्वागत छ। सम्पूर्णमा 2082 सालको पावन अवसरमा नवदुर्गा देवी भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। आम नेपाली दाजुभाइ दिदीबहिनी, जय होस् टेलिभिजनका सम्पूर्ण सदस्य र सम्पूर्ण मेरा चेलाचेली लगायत मैले मान्नुपर्ने आदरणीय बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनीमा विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। सजनबेन, आज 2082 साल असोज महिनाको 6 गते जहाँ घटस्थापना नवदुर्गा देवी भगवती कालीको हामीले घटस्थापना गरिसकेका छौँ, जमरा राखिसकेका छौँ। 9वटा कलश यहाँ दृश्यमा देख्न सक्नुहुन्छ हैन, 9वटा कलश र यहाँ गएर चाहिँ खर्को यानि कि खुकुरी नवदुर्गा देवी भगवती कालीलाई। र जुन यहाँ जमरा छ, यहाँ चाहिँ जमरा राखेका छौँ हामीले टपरीमा र दुनामा पनि राखेका छौँ। 9वटा चाहिँ सिक्का पैसा, 9वटा कलश, रातो सेतो ध्वजा हैन, स्वस्तिक चिन्हहरू बनाएर चाँदीको दियोमा स्वयं देवी भगवती कालीलाई, दुर्गालाई आह्वान गरेर र यतापट्टि फेरि चाँदीको दियोमा हामीले के गरेका छौँ, कुलदेवताको नाममा बत्ती बालेका छौँ। सजन मेन यो भनेको मेन बोहरा बन्धुको कुलदेवताको अखण्ड बत्ती हो, जहाँ चाँदीको दियो छ। यतापट्टि सेम नवदुर्गा देवी भगवती कालीको 9 दिनसम्म बल्ने बत्ती हो। र श्रद्धालु भक्तजन, 2082 साल असोज महिनाको 9 र 10 गते बृहत कार्यक्रम हुनेछ। डोलीको साथमा, सोलीको साथमा हैन, छाता ओढाएर कलश बोकाएर कन्याकेटीलाई बृहत रूपमा कार्यक्रम हुनेछ। यो पनि महत्त्वपूर्ण कुराकानीको जानकारी गराएँ। स्वयं देवी भगवती कालीको दर्शन गरौँ। यहाँभित्र दुईटा अखण्ड बत्ती बल्छन्, जुन मेन भगवती कालीको मेन मन्दिर यो हो, त्यो नवदुर्गाको 9 दिनसम्मको लागि हो भने मेन भगवती कालीको मन्दिर भनेको यो हो। हामी सबैको रक्षा गर्ने, हामी सबैलाई चेलाचेली बनाउने, हामीमा भएको रोगलाई दूर गर्ने, हामीमा भएका समस्यालाई समाधान गर्ने, अझ भनौँ हाम्रा दुःख कष्ट पीडाबाट हामीलाई मुक्त गराउने स्वयं जगतजननीको धनी, विश्व ब्रह्माण्डकी धनी महारानी भगवती काली यहाँ हुनुहुन्छ। सबैले भगवती कालीको दर्शन गर्नुभएको छ। जो जय टेलिभिजनको भवनमा आउनुभएको छ, अहिले मैले पुरानो भवनबाट देखाइरहेको छु। जो नयाँ भवनमा पनि आउनुभएको छ, जो पुरानो भवनमा आउनुभएको छ उहाँले त देखिहाल्नु भएको छ। यदि नआउनु भएकाले हामीलाई टेलिभिजनको माध्यमबाट दृश्यमा देखिरहनु भएको छ। सजनमेन, अब यहाँ मैले तपाईँ सामु देखाइरहेको छु, यहाँ जुन हाम्रो कथा प्रवचन गर्ने यहाँ व्यास भइहाल्यो। देवी भगवती कालीको लागि रातो सेतो ध्वजा होइन, मैले भनिरहेको थिएँ, सुनपाती, भैरौपाती, साल धुप, गकुल धुप, यहाँ मिर्सन, नरिवलहरू होइन, कपुरबत्तीहरू लगायत यहाँ सम्पूर्ण पूजा सामान भरे बेलुका 7 बजेबाट 9 दिनसम्म देवता बोलाइन्छ। यहाँ थानी सैन्धव बोलाइन्छ। यो दृश्यमा भरे तपाईँलाई देखाउनेछु, भरे भिडियो अपलोड हुनेछ। भरेबाट देवता बनाइन्छ, काम्ने छोप्ने ढल्नेको रोगको उपचार गरिन्छ, देवीको उपासना होइन, उपासना, देवीको साधना गरिन्छ। स्वयं देवीको अब यो मन्दिर राम्रोसँग देख्नुभएको छ। यतापट्टि चाहिँ व्यास भइहाल्यो। र देवी भगवती कालीको लागि हामीले पूजाका लागि कुपिण्डको पनि के छ यहाँ तयारी छ। स्वयं देवी भगवती कालीको लागि चाहिँ कुपिण्डो। अब भोलिबाट बलि पूजा सुरु हुन्छ। हामीले यहाँ कुनै पनि रक्त बलि गर्दैनौँ। कुपिण्डको बलि, नरिवलको बलि, खिर पुरी, होम हवन होइन, चण्डीपाठ यहाँ दिनकै गुनिन्छ। स्वयं अब सजन मेन भक्तजनहरूको लागि जसले आफ्नो मनको इच्छाहरू आकाङ्क्षाहरू पुरा भएर यहाँ ल्याउनु भएको छ घन्टाहरू होइन, यो घन्टाहरू पनि मैले देखाइरहेको छु। यहाँ आफ्नो काम हो, तपाईँको पनि केही काम पुरा भएको छैन भने नवदुर्गा देवी भगवती कालीको नाममा म घन्टा चढाउँछु, शङ्ख चढाउँछु होइन, त्यहाँबाट दियो चढाउँछु, नरिवल चढाउँछु, कुपिण्ड चढाउँछु भनेर भाकल गर्नुहोला, सारा काम सफल हुन्छ। यो घन्टाहरू भए। र यो चाहिँ दियो अखण्ड दियो, फेरि यो चाहिँ भक्तजनको लागि जो जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छ, जो चेला हुनुहुन्छ, जो चेली हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो के हो, अखण्ड बत्ती हो। सधैँभरि 12 महिना 12 काल 24 घन्टा यो चाहिँ बलिरहन्छ। यो चाहिँ भक्तजनको लागि अखण्ड बत्ती हो। जुन यहाँ बत्ती बलिरहेको छ पाँचपन्न भीमेश्वरको लागि हो। यो पाँचपन्न भीमेश्वर ले हामीलाई रक्षा गरून्, राष्ट्रको कल्याण गरून्, पाँचपन्न भीमेश्वरले कल्याण गरून्, सोचे आँटे चिताएको कुरा पुगोस् भनेर यो चाहिँ पाँचपन्न भीमेश्वरको हो। सज्जनमेन, यतापट्टि चाहिँ जुन हामीले बत्ती बलिरहेको छौँ यो अखण्ड बत्ती हो। यो चाहिँ रिष्ठेभिरमा बास गर्ने श्रीदेवीको नाममा हो। हामीले श्रीदेवीको लागि सधैँभरि अखण्ड बत्तीको लागि तेल दिन्छौँ, तर हामीले 5 वर्षसम्म तेल दिइरहेका छौँ। ऋष्टिवीर वासुदेव सीता देवी जहाँ सिन्धुली जिल्ला सुनकोशी गाउँपालिकामा हुनुहुन्छ होइन, उहाँको लागि हामीले त्यो बाटै बाटामा ऐने ऐने भएको देवीलाई चाहिँ तेल दिएका छौँ। तैपनि उहाँलाई सम्झेर पनि यहाँ अखण्ड बत्ती बालेका छौँ, जसले गर्दा यो एउटा पावन क्षेत्र हो। जय होस् टेलिभिजनका यी दृश्यहरू र यो चाहिँ जुन जमरा राखेका दृश्यहरू, जहाँ 9 दिनसम्म चण्डीपाठ गराइन्छ, 9 दिनसम्म चाहिँ देवता बोलाइन्छ दैनिक आजबाट भरे 7 बजेबाट। हजुर पनि यस आसपासमा हुनुहुन्छ भने आफूलाई चाहिँ देवता केही सोध्न मन लाग्यो भने बिहान आएर यहाँ दर्शन गर्ने, बेलुका आएर दर्शन गर्ने, भगवान्प्रति मनलाई समर्पित गर्ने, भगवान्सँग कामना गर्ने, केही मन्त्र लिन मन छ, आफूलाई केही ज्ञान लिन मन छ, अझ भनौँ केही शक्ति लिन मन छ, केही चाहिँ ज्ञानका कुराहरू चाहिँ आफूलाई लिन र अरूलाई दिन पनि मन छ, आफूमा भएका समस्याहरू हल गर्न मन छ भने हजुर तल नम्बर कुदिरहेको छ। 9 दिनसम्मको पावन अवसरमा गुरु हरि बोहरा सर्च गर्नुहोला र जय होस् टेलिभिजन सर्च गर्नुहोला। गुगलमा तपाईँलाई देखाउने पनि छ र कतिपयले देख्नु पनि भएको छ। विशेष यो दृश्यहरू र आज जमराको स्थापना देखाएँ, भरेबाट देवता बोलाएको, बिरामीलाई उपचार गरेको, नित्य आरती र विशेष भक्तजनहरूको कामेको, अनि त्यहाँबाट गएर चाहिँ अखण्ड दियो बालेको, आरती गरेको, भजन कीर्तनमा रमाएको दृश्य तपाईँ सामु देखाउने बाचाका साथ यस कार्यक्रमबाट हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।